गाइस नमस्कार, म सरोज प्रजा। अहिले चाहिँ हामी बगी लिएर रेडी भइसकेका छौँ। हामी चाहिँ अब नुहाउनु जाँदैछौँ अहिले भाइहरूसँग, लोथर नुहाउनु जाँदैछौँ। हेर्न सक्नुहुन्छ भाइहरू यहाँ ट्राई गर्दैछ। भाइ के अरे चाबी दिन्छ यार, त्यो घर नभए त फेरि हिजो जस्तो घर बताउला नि, बिजोग हुन्छ त भाइ यार। मेरो यो यहाँ के यहाँ दुखेको छ क्या भाइले चाहिँ होइन, भाइलाई चाहिँ मैले बगी सिकाउँदै थिएँ। ओ भाइले राम्रै चलाउँथ्यो, नचलाउने राम्रो चलाउँथ्यो। हिजो चाहिँ के गर्यो हल्का भित्ता गएर हानेर यहाँ अलिकति टाउको दिइरहेको छ। सायद यहाँ कुचे पनि होला यार, त्यो कुचे रहेछ तर धेरै बोल्दो रहेछ यार है। तिमी जान्छौ नुहाउनुलाई? हँ जाने हो? ल अब हामी चाहिँ सबै भाइहरू भाइ ग्याङहरू बोकेर चाहिँ हामी नुहाउनु जाँदैछौँ, किनभने साथी ग्याङ भनेको खल्लीबली हो, भाइ ग्याङ लिएर हिँड्यो कि होइन। हामी चाहिँ अब नुहाउनु जाँदैछौँ होइन। अब त्यही त हो नि, आज गर्मी खासै त्यति गर्मी त थिएन, त्यही पनि भाइहरूले नुहाउनु जाउँ भनेको चाहिँ।
चढा यार भित्तामा।
हिजो फेरि पानी पर्न त हिजो फेरि हावाहुरी पानी एकदम परेको छ। अब पानी धमिलो छ कि भन्ने आउँदैछ, तर धमिलो भयो भने नुहाइन्छ, अब धमिलो भयो भने नुहाइन्छ, किनभने अब खोलासम्म पुगिसकेपछि त धमिलो भयो भने नुहाउने हो। भाइ रोक न यार, कति ट्याट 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 गरे प्ल्यार प्ल्यार मात्र गऱ्यो भने जसरी। भाइ चाहिँ एकदम सोकिङ हो क्या, ड्राइभर हुने सोकिङ हो क्या एकदमै एकदमै। उसको चाहिँ होइन पुर्खौली नै ड्राइभर हो।
माथि
अब पुर्खौली ड्राइभर भएको कारणले चाहिँ एकदम सोकिङ मान्छे हो क्या।
बस्नु दाइ, बस्नु जाउँ माथि।
हँ बाइक खोइ त, बाइक लिएर आउँछु क्या त्यहाँ भाउजूलाई उसले लिनु पठाएको छ क्या, म लिनु पठाएको छ।
त्यसलाई माथि म लिनु
भाइ पेट्रोल हेरौँ न पहिला है।
पेट्रोल फुल ट्याङ्की छ त।
हँ ठ्याक तर पुग्छ। त्यही त नि गाइस, अब हामी जाँदैछौँ। अब हजुर भ्लग हेर्नु होला, मेरो चाहिँ नयाँ नयाँ भ्लग आउँदैछ, प्रायः डेली जस्तो भ्लग भइरहेको छ। थोरै थोरै भए पनि म भ्लग हाल्नेछु। त्यही त नि, अब धेरै साथीहरूसँग सङ्गत गरियो, अब भाइहरूसँग सङ्गत गरी हिँड्नु पऱ्यो कि, किनभने अब the best my bro.
दाइ मन चलाउनु, दाइ मन चलाउनु,
के भने चलाउनु जानेको छ उसले, फेरि अर्को घर भत्कायो, फेरि अब तिमीले अर्को घर भत्काउनु लाग्यो होला होइन, कि मलाई मार्ने विचार गरेको छ क्या?
माथि गरौँ न,
कहिले यता ठोकाउने कहिले यता ठोकाउने।
म चढेपछि त कसरी पाउँछु? सरोज दाइले त पाउँदैन।
हँ के अरे?
के भने म चढेँ त सरोज दाइले त पाउँदैन चलाउन। अनि कि मैले अस्ति सरोज दाइले त्यत्रो लिएर, मैले अस्ति त्यत्रो लिएर हिँडेँ।
हो भाइ, अब यसलाई रङ गर्नुपर्छ क्या, यसलाई रङ गर्ने होइन, यसलाई फुल्ली रङ गरेर होइन, यसलाई चाहिँ फुल्ली रङ गर्ने, कलर गर्ने, यसलाई कभर गर्ने के, जुन स्क्रिनमा देखाएको छ नि, जुन स्क्रिनमा देखाएको फोटो छ नि, हो त्यस्तो बनाउँछु कि म यसलाई चाँडोभन्दा चाँडो गरिदिन्छु।
हेलो
यसलाई हेर्नु हजुरहरूले हेर्दै गर्नु होला मेरो भ्लग। म चाहिँ यसलाई स्क्रिनमा देखाए जस्तो यसलाई म बनाउने छु लग्जरी स्टाइलमा। इन्जिन चाहिँ अब त्यही हो, 220कै हुनेछ, तर कभर मात्र लग्जरी हुनेछ कि फेरि। नभन न। के अरे?
मेरो अगाडि
कमेडी भयो कि फेरि, एकदम कमेडी गर्छ होइन। ऊ अर्को आइपुग्यो ड्राइभर, फेरि अर्को ड्राइभर आइपुग्यो, अर्को ड्राइभर आइपुग्यो। सब ड्राइभरै ड्राइभर छ फेरि यहाँ सब ड्राइभर हो यहाँ सब। ओइ हेर्दा यसले फुल कलेज, ओइ यसले फुल एक्सिलेटर थिएछ है, तैँले पहिला एक्सिलेटर थिएछ भने जान्छ फेरि त्यो अगाडिको अगाडि त्यो जुन सिधा घर छ नि, त्यो अगाडि सिधा घर जान्छ नि फेरि।
त्यो दाइहरू चाहिँ चलाउनु
कहाँ चलाउनु भने भाइ माथि हेर नि त, त्यो गुम्बामा होइन नि त, गुम्बामा जाने होइन त, उठाउँछ नि त, के अरे बसी आउँछ।
मन चलाउनु बाइकमा।
के अरे भन्नु त भाउजूलाई बसी आयो भने
अँ गुम्बा ल। आशिका आशिका आशिका, ओइ ओइ त्यो भन्दैन, त्यो बसी आयो भने ए तै भन्दैन है, बसी आयो भने त्यो गुम्बामा गएको छ भने भन्दैन ल। अँ हामी गुम्बा हुन्थ्यो है ल। लामो झनै लडाइदियो यार। छट, के अरे तिमीले हेर्नु हाल न, के अरे यार।
क्लच नखोल्नु के हातले हल्का यतिकै नै बनाएको।
क्लोज पुरै छोड्छ हो, यति राख्यो, यति राख्यो क्लोज, यति छोड अब पुरै छोड हो। हट्नु त्यहाँ, हट्नु, हट्नु त्यहाँ, हट्नु। ल ल ल। यो चाहिँ हाम्रो गाउँ है, यो चाहिँ हाम्रो भिलेज हो। अब हेर्नु होला हजुरहरूले, हामी चाहिँ अहिले गुम्बा जाँदैछौँ। भाइ चाहिँ अहिले बगी चलाएर चाहिँ हाम्रो गुम्बामा ल्याइसकेका छौँ। हाम्रो चाहिँ यो राप्ती नगरपालिका वार्ड नम्बर 2 मिलन टोलमा रहेको यो गुम्बा हो, हेर्नु होला। यो चाहिँ के के भन्छ अरे यो पिकनिक स्पोट होइन? पिकनिक स्पोट हो यो, बन्दै गरेको पिकनिक स्पोट हो यो चाहिँ। यहाँ चाहिँ धेरै संरक्षणहरू बनेको छ। सब हेभी ड्राइभर हो तिमीहरू, बनाउने बेला चाहिँ कोही एकछिन उभिन आउँदैन, सबै हेभी ड्राइभर।
दाइ, म आएन अस्ति त्यत्रो।
कसरी आयो?
अस्ति त्यत्रो बसिहालेँ।
त्यो गर्लफ्रेन्ड नाम भनिदिउँ, तेरो गर्लफ्रेन्ड नाम भनिदिउँ अहिले, त्यो गर्लफ्रेन्ड ट्याग नाम छ त ट्याग गरिदिन्छु फेरि।
भान्जा, तिमीहरू त भर्खर भर्खर आयो कि स्टार्टिङदेखि हामी हो क्या भान्जा, विचार गरौँ, हामी छाडिदियो।
थाहा कि मलाई।
ह्याट, भाइ तिमीले मुख छाड्दै नि यार, तिमीले मुख किनभने तिमीले मुख छाड्दै खाँदैन कहिले पनि, किनभने तिम्रो मुखै छैन त कसरी तिमीले मुख छाड्छौ के?
Heavy driver, heavy driver.
तिमीहरू सबै एउटै हो भाइ। यसो त यसो यो हेलो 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 ल यसो यो
म खतरा भिडियो बनाइदिन्छु।
छोड्दे। अब भ्लगतिरै फोकस गर्ने भन्ने एउटा सोच छ मेरो चाहिँ, किनभने मेरो चाहिँ अब आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ मोनिटाइज गरेर राखेको युट्युब च्यानल हो सरोज प्रजा 087। हजुरहरूले हेर्न सक्नुहुन्छ। किनभने मैले चाहिँ आजभन्दा 4 वर्ष अगाडि चाहिँ मैले धेरै चिज बनाएको थिएँ, अनि मैले एउटा भिडियो मात्रै हालेको थिएँ कि युट्युबमा चाहिँ। मैले आफूले त्यो बनाएर प्यारामोटर बनाएर उडाएको एउटा भिडियो हालेको थिएँ। त्यो भिडियोले चाहिँ तपाईँको 20,000 आवर्स टाइम र अनि त्यसपछि तपाईँको सब्सक्राइबर चाहिँ 7,000 क्रस गरेर गरेको थिएँ कि। त्यतिखेर खासै त्यति युट्युबमा ध्यान पनि दिएन, किन त्यतिखेर दिए भए, त्यतिखेर दिएको भए अब च्यानललाई त्यतिखेर सपोर्ट गरेको भए, च्यानललाई त्यतिखेर फोकस गरेको भए एकदम ग्रो हुने रहेछ च्यानल, एकदम अगाडि बढ्ने रहेछ। त्यतिखेर अब गर्न सकिएन, अब पछि के गर्नु, पछि यो दिमागमा पछि बुद्धि पलाएर त्यही भएर अब अहिले चाहिँ युट्युबलाई नै फोकस गर्ने प्लान गरेको छु। त्यस कारणले हजुरहरूले सपोर्ट गरिदिनु होला, हजुरहरूले माया गरिदिनु होला होइन, मेरो च्यानललाई चाहिँ साथ सपोर्ट गरिदिनु होला, एकदमै आवश्यक पर्छ हजुरहरूको साथ सपोर्ट चाहिँ। हजुरहरूको साथ सपोर्ट बिना चाहिँ केही पनि हुँदैन। त्यस कारण चाहिँ अब त्यही त नयाँ नयाँ मेरो नयाँ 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 चाहिँ भिडियोहरू, मेरो नयाँ नयाँ एडभेन्चर भिडियोहरू चाहिँ मेरो फेसबुकमा आउनेछ, डाइरेक्ट फेसबुकमा हेर्न सक्नुहुन्छ। फेसबुकभन्दा पनि अझ युट्युबमा हाल्छु म, अझ युट्युबमा हाल्नु हेर्छु, के अरे हेर्न सक्नुहुनेछ। किनभने अब मैले चाहिँ यसलाई यो बगीलाई चाहिँ कभर गर्दैछु, यसलाई चाहिँ कभर गर्दैछु। जुन स्क्रिनमा देखिरहनु भएको छ नि, हो जुन चाहिँ स्क्रिनमा देखिनु भएको फोटो छ, यसलाई चाहिँ त्यस्तो बनाउने छु म। र अर्को मैले अर्को बाइक पनि बनाउनु विचार गरेको छु म चाहिँ। गाडीको टायरहरू हालेर, ठुल्ठुलो टायरहरू हालेर चाहिँ एकदम के आफूलाई लोकल हिँड्नलाई एकदमै बाबालाई मैले बाइक बनाउनु विचार गरेको छु। त्यो पनि म हजुरलाई म टिकटकमा हाल्नेछु। सुरुवातको चाँडै नै म सुरुवात गर्नेछु। अब किनभने म बिरामी पनि थिएँ कि, लगभग 2 वर्ष बिरामी भएँ। बिरामी भएको कारणले चाहिँ कतै जान पनि पाएन, केही गर्न पनि पाएन, घरको घरमै खाने बस्ने, त्यही त नि। बिरामी भएपछि अब केही गर्न सकिँदैन, त्यही हो गाइस।
मेरो वडाबाट
अब ल हामी चाहिँ अब लाग्नेछौँ, भाइहरू आइसकेको छ, भाइहरू चाहिँ आइसकेको छ। अब हामी चाहिँ लोथर जानेछौँ, लोथर गएर नुहाउनु जानेछौँ, हजुरलाई हामी भिडियो देखाउनेछौँ। जाउँ जाउँ जाउँ।
जाउँ दाइ, आउनु बस्नु।
भाइहरू चाहिँ जहिले पनि यो बगी चलाउने बेला चाहिँ जसरी पनि झगडा गर्छ क्या।
खालि
यो दुईजना छैन, यो माथि बस्ने भाइ र यो भाइ चाहिँ एकदमै झगडा गर्छ क्या।
अहिले दिन्छु क्या।
किनभने यो भाइले सिकेको छैन नि त, यो भाइलाई अलिक सिकाउनु टाइमै छ। किनभने अब गाउँको बिच बाटोमा चाहिँ मान्छेले भोलि भ्याट्ट छोइहाल्यो भने एकदम समस्या आउँछ क्या। किनभने यसको चाहिँ लाइसेन्स छैन, अब यसको होइन एउटा सरकारको अथोरिटी एउटा कुनै चाहिँ प्रमाणपत्र छैन हामीसँग, बिलबुक छैन। त्यस कारणले चाहिँ अलिकति गाह्रो पर्छ। यो भाइले भने ठिकै हो, किनभने भाइले चलाउनु जानिसकेको छ नि त, मैले सिकाइसकेको छु उसलाई चाहिँ। त्यो भाइले चाहिँ अब अलिकति भिडभाडमा चलाउँछु भने अब केही छैन भाइ, त्यो सिक्छ। अहिले यसलाई चौरमा लगेर दिनुपर्छ है, चौरमा लगेर दिने हो, जहाँसी लगेर पठाइबाट ठोकाइ ठोकोस्, लगेर हाले नि हालोस्, जे जे भयो नि होस्, मतलब भएन होइन, मान्छे चाहिँ मतलब पऱ्यो त्यही हो होइन हाम्रो भने। ल
त्यो चाहिँ बल्ल बल्ल बगियो
बगी भनेको त बनाउला फरक परेन, अब बगी भनेको त बनाउला फरक परेन, भोलि फेरि बाबाले मलाई मेरो छोरोले भन्यो भने कहाँ ल्याएर दिनु फेरि होइन, गाह्रो हुन्छ नि त।
हिजो पनि सरदाले हिल चौरमा गएर चलाउनु आमा छैन, लम्बो मैले एक्लैले घरमा ल्याएर।
अब मैले भनेको नि भाइ, मैले भने अब अहिले बगी ह्यान्डललाई अब यो भाइको हातमा छ, यो भाइलाई दिएको छु मैले होइन। अब त मुला अब
जानिले दाइ किन चलाउनु पर्यो, नजानी सिक्नु त दाइ।
सिक्ने भन्नाले फेरि अनि मान्छेको बिच बाटोमा, मान्छेको चाहिँ एकदम मान्छे हिँड्ने ठाउँमा भिडभाडमा सिकेर हुन्छ त, भोलि छुयो भने सानो मिस्टेकले धेरै क्षति पुऱ्याउन सक्छ।
मैले अस्ति त्यत्रो चलाएँ दाइ, मैले अस्ति त्यत्रो चलाएन त्यो राम्रो बाटोमा नि।
चलाउँछ के समय सबै समयले सबै सधैँ साथ दिन्छ भन्ने हुँदैन। आफू ठिक ठाउँमा चलेर हिँड्दाखेरि पनि
अनि दाइले पनि त्यत्रो
मेरो घरमा रोक्नु है, म मोबाइल लिनु
आफू ठिक ठाउँमा चलेर हिँड्दाखेरि पनि भोलि फ्याट्ट बच्चा निक्लेर फ्याट्ट ठोकिला के होला, त्यसरी ब्रेक हान्न सक्नु पऱ्यो, त्यसरी काट्न सक्नु पऱ्यो, आफूले बचाउन सक्नु पऱ्यो। बचेर मात्रै हिँड्न कि बचाएर हिँड्न सक्नु पऱ्यो।
घरमा रोक्नु है, मोबाइल लिनु।
भाइ फेरि तँ पनि धेरै नकुदानी फेरि मास त हेभी ड्राइभर भने फेरि ए के भयो, इन्डियन भिडियो हेर्छ क्या बढी?
मोबाइल लिनु।
म चाहिँ एउटा हाम्रो दोस्तलाई भेटाउँदैछु है। क्रोसिया गएको थियो होइन, क्रोसिया गएर चाहिँ पुरै भित्रको खोक्रो जम्मै ड्यामेज गरेर आएछ कि। ओ दोस्त, रोक रोक एकछिन रोक। दोस्त तिमीलाई के के भयो भन्नु त यहाँ ब्लगमा?
डोनेसन आउँछ दाइ।
पाहाड पुरा सब कुहेर आएको है फेरि। ऊ चाहिँ बाहिर जति चाहिँ सधैँ पनि होइन, ऊ चाहिँ बाहिर सधैँ चाहिँ सधैँ ऊ आरू जस्तो हो फेरि, आरू जस्तो बाहिर हेर्दा चिल्लो चाल्लो पाकेको जस्तो देख्छ, भित्र चाहिँ पुरा किरा किरा परिसकेको हुन्छ। ऊ त्यस्तै भइरहेको छ अहिले। औषधि खाँदैछ, औषधि खाऊ मुख बार एकदम ठिक हुन्छ, किनभने मलाई पनि त्यही रोग भएको हो, म बुझ्छु नि त यो कुरो। दोस्त जाने हो न? ल ल ल, हामी जान्छौँ नि त है। ल
भ्लगमा डोनेसन माग्नु।
ओ दोस्त केही भन पनि भन है।
डोनेसन आउँछ है दाइ, 1 लाखको डोनेसन आउँछ।
ऊ चाहिँ क्रोएसिया गएको थियो, क्रोएसिया गएको चाहिँ ऊ चाहिँ 8-9 महिना एक वर्षै फर्काउनु पऱ्यो कि, किनभने उसलाई चाहिँ पुरै त्यो कम्पनीले खाना दिने रे एकदम चिल्लो, टाइममा खाना नमिल्ने रे। अनि त्यो टाइममा खाना नमिलेको कारण चाहिँ एकदमै ग्यास्ट्रिक बढेर चाहिँ भित्र अल्सर भएर पुरै पाकेर मुटु पुरै हल्लिने रे क्या, रातभरि मुटु हल्लिने, 10 दिनसम्म मुटु हल्लिने चाहिँ कस्तो भयो होला। ऊ चाहिँ नेपाल आइपुग्छ जस्तो सोचेको थिएन अरे कि। ब्रेक है, ब्रेक ब्रेक। कुदाएर मात्र कहिले पनि ड्राइभर हुँदैन कि, बुझ्यो नि? कुदाएर मात्र कहिले पनि ड्राइभर हुँदैन, आफू बचेर मात्र कहिले ड्राइभर हुँदैन, अरूलाई पनि बचाउन सक्नुपर्छ, त्यसपछि ड्राइभर हुने हो, बुझ्यो नि? पहिला आफू चाहिँ भरिपूर्ण क्षमता हुने हो होइन। कस्तो स्थितिमा कस्तो जाने ब्रेक हान्नुपर्छ, कस्तो जाने स्टेरिङ काट्नुपर्छ त्यो सिक्ने हो, अनि त्यसपछि कुदाउने हो कि। अब भर सिकाएको छ, ए 9% उठाएको हुन्छ त, हुँदैन नि। त्यो मैले गलत बोले हो, मैले गलत बोले हो गाइस, हो बुझ्यो नि।
हेलो नमस्ते guys, welcome back to my vlog. मेरो भ्लग चाहिँ होइन शरद दाईको भ्लग हो होइन। अहिले चाहिँ हामी ठ्याक्कै लोथरमा आइसकेका छौँ होइन।
अहिले चाहिँ होइन प्रायः ठोकाइरहन्छ कि बगी जो अगाडि कुचाइसिएको छ, हल्का कुचिन त ला कुचिया छैन, कुचिन त कुचिएको छैन, तर अब सायद कुचिन्छ, चाँडै नै कुचिन्छ होला। यस्तै गरी भाइलाई दियो भने सायद
कहाँबाट हिँडेर ल्याएर त्यसलाई
सायद
हिँड्दै आइरहेको, हिँड्दै आइरहेको रहेछ।
यस्तो नि त नेम विपरीत जानु भएन नि त भाइ होइन। चलाउनु पायो भन्दैमा, मान्छे हाल्न पायो भन्दैमा ए ट्राफिकको गाडी हेपेर चढेर चढ्नुहुन्न कि, कहिले रेस्पेक्ट दिनु पऱ्यो नि त यार होइन। टेक रेस्पेक्ट अनि गिभ रेस्पेक्ट हो कि हो किन?
तर त्यो भान्दाले त्यो सजायो भने त धेरै बढी बोल्छ नि त्यो भान्दा।
अँ बढी चाहिँ त्यो अलिक बढी बोल्छ फेरि, त्यसले अलिक बाल गर्दैन मेरो, त्यसले फेरि अलि हामीलाई, तर केही छैन बाल नगरे नि। ल त स्याम्पू किन त भाइ, स्याम्पू ए झ्वाम्मै हालिदिने भाइ, केही फरक पर्दैन, ऊ ग्वाममै हालिदिने हो।
यस्तो पानी
कस्तो यस्तो पानी, यो त धेरै सफा हामीलाई। हिजो त्यस्तो रापो त्यहाँ गएर त्यो चिलाउने त्यो भैँसी नठा ठाउँ गरेर नआयो। अब तिमी अब मलाई यो लोथरको पानी यति राम्रो सफा पानीलाई यसो भनेको छ। यो त जडीबुटी पानी हो भाइ, माथिबाट जडीबुटी घोलेर आएको पानी हो, बर्खा लाग्यो जडीबुटी घोलेको है भाइ। बरु दाग खटेराहरू के के छ भने होइन विषय हुन्छ क्या भाइ। एउटा फ्रुटिन लिएको त। अँ त्यही त नि, त्यस्तो त्यो है हिजो लोथर यो रापो लगाएको चिलाएर रातभरि ढाड चिलाएर। अँ कस्तो कस्तो लागिरहेको छ लोथर? फर्स्ट टाइम हो लोथर?
धेरैचोटि हो दाइ।
धेरैचोटि हो। ए फेरि डिम्पल भाइ हो, फेरि डिम्पल फेरि एकचोटि हाँसिदिएपछि फेरि केटी डक्लक टक्ल ढलेको छ नि फेरि। कलेज कतिजना ढले अरे?
होला त्यस्तै जुनले नै अब के भन्नु,
उसको हेराइ नै फेरि खतरा छ कि फेरि एकचोटि आँखा झिमाइदिइसकेपछि। ओइ भिड त फुलाएको छ नि, आएको छ? ठिक छ, वान एसमा आएको छ। बिक्सो? ए बिक्सो हो? ए ल ठिक छ। ल भाइ फ्रुटी एउटा मात्रै किने, ल ठिक छ।
च्यानललाई के भन्नु चाहन्छ? ल।
अँ अँ अँ
Welcome back.
होइन। ए बाबु हो हुन्न नि त्यहाँ चढ्न, त्यहाँ बटमहरू त दाबिन्छ, जान्छ रोडमा हरेर जान्छ नि फेरि।
चल्छ है यो, चढ्नु हुँदैन है यहाँ।
चल्छ नि, यहाँ दाब्नुहुन्न नि। ए यो त हुइँ आउँछ है, चाबी नभए पनि चल्छ ल है। ल है, यी देख्यो, यो त दाबिन त सट्टै जान्छ नि यतातिर, हुन्न नि,
नचढ है,
चढ्नुहुन्न है। बरु हेर यसो चढ्नुहुन्न त्यहाँ त ऊ स्वाट्याएर काट्छ नि फेरि। यो चाबी यहाँ छ, चाबी नभए नि त कुट्छ, यो भुरा देख्नु हुँदैन, यो त ताने लैहाल्छ।
खोला पर
अँ खोलामा ऊ भित्ता पुग्छ नि, ऊ बाबुले जाने रहेछ बरु।
अस्ति यस्तै कार आएको थियो।
अस्ति
हामी चलाउँदै बस्या।
ए अस्ति अर्कै हो, यो त फेरि अर्कै हो नि, यो त आफै कुट्छ होइन,
अस्तिको हो,
यो त आफै कुट्छ यो त।
यो त आफै कुट्छ यो त।
त्यो अस्तिको नकुट्नेवाला है, आफै कुट्नेवाला
अँ
अस्तिको यस्तै थियो, यस्तै गाडी, यस्तो पनि थियो, यस्तो पनि थियो, यस्तो पनि थियो, यस्तो सब थियो,
सब थियो।
सब यस्तै थियो। अनि यस्तो पनि थियो। अनि यसमा चढ्ने कुरा नि यहाँ चढेर अनि होइन नि।
ए हुन्न नि अब त, यहाँ तातो छ, यहाँ तातो छ, यसले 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 पोल्यो भने डाम्छ, छाला जान्छ। अँ यो तातो छ, यो साइलेन्सर हो, डाम्छ नि। यी छामा त यी ल त देख्यो, तातो छ, हुन्न नि, तातो छ नि फेरि है, पोल्छ। त्यही त नि, अलि यो तातो छ कि यो बच्चाहरू अब फेरि धकल्दिला उता पुग्ला, भोलि फेरि गाह्रो हुन्छ नि त बुढालाई, त्यो पोल्छ, पोलिसकेपछि फेरि गाह्रो हुन्छ।
मिली सक्दैन, सकिहाल्यो।
जाउँ न जाउँ। त्यही हो लोथर, अब हामी लोथर आइपुग्यो। हजुरहरू पनि लोथर आउनु होला शनिबार पर्सि। आज के हो? आज के फ्राइडे हो? वेडनेसडे होला? फ्राइडे हो? होइन होइन, फ्राइडे होइन,
होइन।
वेडनेसडे होला। भोलि फ्राइडे, पर्सि सटरडे होला सायद।
थर्सडे, थर्सडे आज, थर्सडे, भोलि फ्राइडे।
थर्सडे हो। मैले त यार आज भोलि त खोइ के भयो, न गते थाहा हुन्छ, न के थाहा हुन्छ, न बार थाहा हुन्छ। आज कति कति हो
त्यहाँ नचढ है,
तारिक चाहिँ कति हो? 6 तारिक होला होइन? है ओइ तारिक चाहिँ कति हो?
लगेर ऊ त्यो खोलामा आज हेर त भाइ,
6 तारिक हो? 6 तारिक, ल ठिक छ। 8 तारिकमा मेरो काम छ त्यही भएर क्या।
हाम्रो च्यानल चाहिँ अब 8000 सब्सक्राइबर पुग्न लाग्छ च्यानलमा, सबले सब्सक्राइब
माथि जाने यहीँ हो त।
मेरो च्यानल चाहिँ फेरि 8000 सब्सक्राइब पुग्न लागेको छ है। हजुरहरूले सपोर्ट गरेर चाहिँ माया गरिदिनु भएर मेरो 8000 सब्सक्राइब पुग्न लागेको छ। अब चाँडै चाँडै 10,000 सब्सक्राइब पुग्छ भन्ने पनि आशा गर्दछु। हजुरहरूले साथ सपोर्ट र माया गरिदिनु होला। हजुरहरूको माया एकदमै खाँचो छ मलाई चाहिँ। अब
माथि जाने हो त।
उहाँमा जाने
जाउँ न जहाँ गयो नि,
कहाँ माथि
त्यही अस्ति
केटाहरू पनि फेरि आउँदैछ क्या।
साइको त साइको हो त्यसले।
ओइ ओइ यहाँ आइयो भयो त्यही।
के हो, एक दिन बगी चलाएको थियो, हिजो पनि थिएन।
त्यही त हिजो भएको थिएन भने, हिजो भएको थिएन भने के
हामी चाहिँ अहिले खोला छेउमा आइसकेका छौँ नुहाउनलाई। खोला चाहिँ हल्का हल्का धमिलो छ, तर केही छैन, जडीबुटी पानी हो यो, किनभने पहाडबाट आएको पानी हो। घाउ खटियाहरू जिउमा आछ भने सबै घाउ चिलाउनेहरू आछ भने जम्मै विष हुन्छ। पानी चाहिँ हल्का धमिलो छ हेर्नु न, तर यतिको त सङ्लै हो है, नुहाइन्छ यतिमा त फरक पर्दैन होइन? नुहाउने होइन, नुहाउने होइन? त्यही भाइ त्यस्तो कुरो नगर यार, खोलामा आएपछि नुहाउनुपर्छ कि यार। तिमी घाटामा आएर फर्केर जाने कुरो नगर न यार, तिमी घाटामा आएर मलाई फर्काउने कुरो नगर न, नुहाउने हो नि यार। यति पानी धेरै सफा पानी हो कि भाइ, जम्मै यो जङ्गलबाट आएको जम्मै यो जडीबुटी घोलेर पानी हो, यो फरक पर्दैन, केही फरक पर्दैन, केही हुँदैन, खाइदिने हो ताल पऱ्यो नि, जडीबुटी हो कि भाइ।
खाइन जडीबुटी हुन्छ यो। गङ्गा जल, दुध गङ्गा
गाइस ल अब हामी चाहिँ अब नुहाउँछौँ होइन, नुहाइसकेपछि अब कसै त्यही त हो नि।
पानी लाग्दैन त मिट्दैन।
अब बगाउ हेर्नु यहाँ उसै चाहिँ पुल, यो चाहिँ हाम्रो लोथर पुल हो।
उता भिडियो बनाउनु।
भाइ चाहिँ आउँदैछ, स्याम्पूहरू लिएर आउँदैछ। तर गाइस अब हामी चाहिँ नुहाउनु लाग्यो, नुहाइसकेपछि अहिले नुहाएको अब केटाहरूलाई नुहाउन बोलाएको पानी धमिलो भएर ननुहाउने भन्ने कुरो गरेको छ। ए धमिलो भयो भने नुहाइन्छ, केही फरक पर्दैन, किनभने अब यो जङ्गलबाट आएको पानी हो, जम्मै यो पहाडबाट आएको पानी हो। पहाडबाट आएको भएको कारणले चाहिँ हल्का धमिलो भयो भने फरक पर्दैन कि। अब त्यही त नि, बाहिर अब सोध्नु पऱ्यो एकछिन नुहाउँछ नुहाउँदैन।
आफू त झकास नुहाइन्छ, बच्चैबाट यस्तै हिलो पानी खाएर हुर्क्या हो होइन र? नुहाउनुलाई किन हिचकिचाउने? नुहाउने हो मजाले, आनन्दले नुहाउने हो। नुहाउने हो? हँ? पानी चाहिँ धेरै रहन्छ, कम्मर कम्मर रहेछ। पानी चाहिँ कम्मर कम्मर छ। अब जस नुहाइन्छ। पानी चाहिँ हेर्नु गाई चाहिँ छ, पानी चाहिँ छ होइन। ए, आइज न, नुहाउनु आइज सबैजना। त नुहाउँदैन? त आइन फेरि पछि लाएर नुहाइने फेरि। त पछि लाएर नुहाइन अब। त दोक्ला कुरा गर्छस् तैँले होइन? त आउँछ आउँदैन त भन, त आउँछ आउँदैन? हँ? ल आइज नुहाउनु आइज। भाइ आउनु, नुहाउनु आउनु। नुहाउनु नुहाउनु। नुहाउनु पऱ्यो नि होइन, सबैजना सँगै आएपछि नुहाउनु पर्छ के। हिलो भए पनि जे जे भए पनि नुहाउनु पऱ्यो नि। ए हिलो रहेछ यहाँ त्यहाँ, म नुहाइरहेको छु त। होइन, म नुहाइरहेको छु त, म नुहाइरहेको थिएन। म ननुहा भए पो तिनीहरू नि एउटा कुरो हो भनौँ। म नुहाइरहेको छु त। यो सफा पानी हो कि, यतिको सफा पानी हो नि त गाइस। यो कहाँ कहाँ धमिलो पानी हो र यो? यो अलिअलि त माटो मिसिए, अलिअलि त लिएर त आइहाल्छ होइन। तर रापतीको भन्दा धेरै सफा पानी हो कि यो। लापती ए चिलाउने दुनियाँ फोहोर मिसेर हुन्छ। यो चाहिँ हाम्रो अब पुरै यो चाहिँ कान्दरगढी सान्दनगढी के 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 काकडा साकडा कता कताबाट आएको पानी हो जम्मै। यो डाँडा पाखाबाट चाहिँ यो जडीबुटी मिसेर आएको पानी। नुहाउने मजाले नुहाउने हो नि। ठिक छ नि? ओहो, डुबाउँछ कि क्या हो? ए कहाँ डुबाउनु नि? सूर्य भएर रहेछ। के हो यार, माछा मार्न आइस क्या? ल गाइस, उनीहरू अब उनीहरू अहिले आउँछ, उनीहरू हेर्नु पऱ्यो। है, झगडा गरौँ न के? तैँले किन होला झगडा गरेर तिमीहरू? हँ?
बगी चलाउनु पाएन भन्छ।
कस्तो बेौडा हो क्या दाइ? भ्लगमा के के भने भने हेर्नु न।
के भनेको छ र? खै मैले त केही सुनेको छैन। यही भ्लगमा सुनेको चाहिँ भयो नि। तर दाइहरूलाई भोलि सुमो छैन अनि।
मैले तपाईँलाई के मैले तपाईँलाई के भने त?
कहिले छोटो रे, कहिले लामो रे, के के। अहिले भर्खर त के भने?
तपाईँलाई भनेको त मैले।
कसलाई भनेको थियो?
दिपेश दाइलाई भनेको।
ऊ तँलाई भनेको छ। के भने अरे?
तपाईँले बोसेलाई भन्न भनेर लामो बोसे दाइ।
कस्तो बेौडा रहेछ नि। छ्या।
धेरै सन्किने कि धेरै सन्किने।
तपाईँ नबोल्नु है अब।
ऊ।
त बच्चा बोल्नु पर्दैन कि ओइ?
भ्लगमा के के भने भने हेर्नु न पागल जस्तो।
भाइहरू यार जुत्छ क्या आज यार, रेफ्री बन्छ क्या म। छुटाउने नि फेरि म त जुताउँछ नि फेरि लो त। ओइ भाइ ओइ। अब हामी हेरौँ कहाँसम्म पुगिन्छ।
अनि अब यसको केही एक महिनापछि चाहिँ हेर्नु होला, यसको दामी एउटा कभर आउँछ, जस्तै तपाईँलाई स्क्रिनमा टाइटलमा देखा जस्तै हामी सेम त्यस्तै बनाउनेछौँ। सरोज दाइले बनाउनु हुनेछ, यसलाई दामी कभर गर्नुहुनेछ। दाइ सेम त्यस्तै आउँछ होइन त? यहीँ, यहीँ, यहीँ रोक्नु। भयो, भयो।